ल ल अब साथी स्टार्ट गरिदिउँ है।
हुन्छ सर, हुन्छ।
ल हिजोको कुरामा हजुरहरूलाई के डाउट थियो हिजो?
छैन सर।
ल हल्का यस्तो मैले छर्के क्वेसनहरू सोध्यो भने चाहिँ भनिदिनु होला है। ल अब यति सोचेर बस्नुहोस् कि अब हामी क्लासमा छु र सर अगाडि हुनुहुन्छ भनेर बसेर पढिदिनु होला है साथीहरू। अब मजाले बुझिदिनु होला। हजुरहरूले जति बुझ्नुभयो नि त्यति हामीलाई फाइदा हो र त्यति तपाईँहरूलाई पनि फाइदा हो है। ल सुन्न सक्नुहुन्छ हजुरहरूले। अब यता हेरौँ माथि के लेखेको छ। आज चाहिँ मैले हजुरहरूलाई के पढाउँछु भन्दाखेरिमा आज हामीले चाहिँ इन्साएजल भनेको अभिवादनका मर्यादाहरू पढाउँछु मैले होइन। अब हामीले चाहिँ कोरियामा हुँदाखेरि मानिसहरूसँग एकअर्कालाई होइन के कसरी अभिवादन गर्ने, आफूभन्दा सिनियरलाई कसरी, आफूभन्दा सानोलाई कसरी, आफू सम्मानको मान्छेलाई कसरी होइन, सब हामीले मर्यादाका बारेमा हामी पढ्छौँ होइन। यो एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँले यो इक्जाममा चाहिँ अब सोध्यो भने कसरी सोध्छ के गर्छ म सब भनिदिन्छु साथीहरू, चिन्ता नमान्नु होला, मजाले पढ्न सक्नुहुनेछ। ल अनि बस्दाखेरि चाहिँ पेन र कापी चाहिँ अनि हातमा लगेर मजाले मोबाइल अगाडि राखेर मजाले यता हेर्न सक्नुहुन्छ तपाईँहरूले। मजाले ध्यान दिएर यतै हुनु पऱ्यो, ध्यान यताउता हुनु भएन है अब पाठ पढ्दाखेरि चाहिँ। अब हेर्नुहोस् के लेखेको छ इन्साइजल। मैले भनिसकेको छु, मैले यता कुनै कुरा लेखाएको हुन्छु भनेको हुन्छु होइन, कुनै कुरा नलेखाउन पनि सक्छु, तर मुखबाट मैले 100% भनेको हुन्छु। त्यो कुरालाई हजुरहरूले के गरिदिनु पर्यो भन्दाखेरिमा कपीमा नोट गरेर राखिदिनु पर्यो है। अब कोठामा भए त म कपी त म आफै चेक गरिरहेको थिएँ कसले लेख्यो कसले लेख्न भनेर, तर यहाँ चाहिँ तपाईँहरूलाई एउटा के रिक्वेस्ट छ भन्दाखेरिमा मैले लेखाएको कुराहरू कपीमा लेख्ने बानी गर्दिनँ। अगर आउँदैन भनेपछि चाहिँ आउँछ भन्यो भने पनि कसैलाई लेख्न मन छ भने लेखिदिनु होला है। ल अब सबै कुरा लेख्नु पर्दैन, मैले इम्पोर्टेन्ट कुराहरू यो हो भन्छु नि, त्यो इम्पोर्टेन्ट कुरा भएपछि लेखिदिनु होला। इन्सा इन्सा भनेको के हो? अभिवादन भन्छ। के भन्छ? अभिवादन भन्छ। कसैलाई मैले कुनै अर्थ चाहिँ लेखाउँदिनँ, कुनै कुनैको मिनिङ चाहिँ मैले लेखाउँदिनँ होला, तर त्यो मिनिङ चाहिँ मैले मुखबाट भनेको हुन्छ। त्यो मुख अनि हुन्छ नि कसैलाई सर मलाई यो मिनिङ आएन यसको भनिदिनुहोस् है भनेर प्रश्न गर्न सक्नुहुन्छ है तपाईँहरूले। ल हेर्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् अभिवादन हो भने
सर यो छासिन फोदा भनेको के हो?
कतानिर छ? ए हामी त्यहाँ पुगेको छैनौँ, एकछिन हजुर एकछिन रोकिनु है, हामी त्यहाँ पुगेको छैनौँ, अहिले पुगेपछि म भनिदिइहाल्छु। अगर मैले छुटाएँ भने चाहिँ सोध्नु होला, नत्र म छुटाउँदिनँ, त्यही पनि यता हेर्नुहोस् तपाईँ है। ल एजल भनेको के हो? मर्यादा भन्ने अर्थ लाग्छ है। एजल भनेको के हो? मर्यादा, शिष्टता होइन। तपाईँहरूले अरूलाई गर्नुपर्ने आफ्नो मान मर्यादा भन्छ नि, हो आफ्नो गुण भावहरूलाई जनाउँछ कि यसले मर्यादा भन्ने बित्तिकै है। अभिवादनको हामी मर्यादा पढ्छौँ। अभिवादन भनेको के हो? अरूलाई आदर संस्कार गर्नुपर्ने कुरा, अभिवादन गर्नुपर्ने कुरा, कसरी अभिवादन गर्ने त, त्यसको हामीले मर्यादाको बारेमा।
사진보다 사진 होइन 자신보다 나이가 많거나.
Hello को बोल्ने? बिचमा नबोलिदिनु है, ल
म्युटमा बस्नु पर्यो सर।
म्युटमा राख्नु पर्यो है हजुरहरूले। एकछिन बरु केही क्वेसन गर्न मन छ भने चाहिँ बरु फुल्ली भने नि तपाईँले फुल हक छ, तपाईँले गर्न सक्नुहुन्छ हजुरहरूले। यता कतिखेर तपाईँ हजुर हुनसक्छ, माइन्ड नगर्नु होला है। ल अब हेर्नुहोस्, अब मैले लेखाइदिन्छु। अब मैले हल्का बरु म अहिले ठुलै बनाएर लेखाइदिन्छु, तपाईँले माथि लेख्नु होला जस्तो लाग्छ। पहिला म यति पढाइदिन्छु, त्यसपछि तल पढाइदिन्छु, त्यसपछि तल पढाइदिन्छु है। ल हेर्नुहोस् के के लेखेको छ। इन्सा एजल, इन्सा भनेको के हो? अभिवादन भन्न लाग्छ है त, अभिवादन होइन। एजल भनेको के हो? मर्यादा भन्न लाग्छ है त, मर्यादा। अब अभिवादनका मर्यादा भनेपछि हामीले अरूलाई गर्नुपर्ने अभिवादन, मान मर्यादा कसरी गर्ने त्यो पढ्छौँ। पहिला हामी कोरियनमा पढ्छौँ, के भन्छ? छासिन भनेको के हो? छासिन भनेको मैले लेखाइदिन्छु स्वयं, स्वयं अथवा आफू। स्वयं भन्नु र आफू भन्नुमा के फरक छ? आखिर कुरो एउटै त हो, हो कि होइन? हो। छासिन भनेको स्वयं अथवा आफू, फोदा भनेको भन्दा, फोदा भनेको भन्दा भन्ने लाग्छ, बुझ्नुभयो? आफू भन्दा दाँच्दाखेरि के हो। फोदाको मिनिङ के हो? फोदाको मिनिङ हेर्नु भन्ने पनि अर्थ लाग्छ कतिखेर होइन। अब समय र परिस्थिति अनुसार सब तपाईँले बुझ्न सक्नुहुन्छ। मानौँ कि नाउनसँग जोडेर आयो भने चाहिँ भन्दा अर्थ लाग्यो, नाउनसँग जोडेर आएन तर छुट्टै आयो भने चाहिँ के लाउनु पर्यो? फोदाको मिनिङ हेर्नु भन्ने अर्थ लाग्छ है त होइन। सानुल फोदा भनेको के हो? पहाडलाई हेर्नु।
अथवा सान फोदा भनेको पहाड भन्दा, होइन? हो, नाउनसँग जोडेर आयो भन्दा अरूसँग दाज्दाखेरि, त्यत्तिकै फोदा मात्र आयो हेर्नु भन्ने, होइन? हो, अब फोदा मिनिङ अहिले हामीले के बुझ्नु पर्यो? भन्दा बुझ्नु पर्यो। किनभने मैले के लेखेको छु? भन्दा के भन्छ? अब के भन्यो? सासिन भनेको स्वयं अथवा आफू हो भने फोदा भनेको भन्दा, यानि कि आफू भन्दा। नाई भनेको के हो? नाई भनेको उमेर भन्छ, गा भनेको ले। अब तपाईँको यो गाको मिनिङ ले भनेर लेख्नु पर्दैन, मुखबाट भन्यो भइहाल्यो। आफूभन्दा उमेरले भन्छ। हेर्नुहोस् है, मैले आउट कुरा केही पढाउँदिनँ तपाईँहरूलाई, मैले बुककै पढाउने हो, बुककै जे जति छ त्यति नै पढाउने हो, होइन? हजुरहरूले के गरिदिनु होला भन्दाखेरिमा पढ्नुभन्दा अगाडि मिनिङ याद गरेर बसिदिनु होला है। ल, यो मानगना भनेको के हो? हजुरहरूले पढ्नुभयो होला, ना अथवा गना भन्ने। गना भनेको के हो? गना अथवा ना भनेको एउटा वा अथवा भन्ने ग्रामर हो, वा अथवा भन्ने ग्रामर हो। हजुरहरूले पढिसक्नु भएको छ, मलाई थाहा छ। अब यो मान्था भनेको के हो? धेरै हुनु। अब धेरै हुनुको धेरै हुने अथवा हुँदैन। धेरै हुनु भनेको के एउटा विशेषण हो। हो, यो विशेषण भएकोले हामीले धेरै भएको, धेरै हुनेवाला यस्तो भन्दैनौँ। के भन्छौँ? धेरै मात्र भनेर बोल्छौँ कि, बुझ्नुभयो नि? कोही सुन्दर मान्छे छ भने सुन्दर भएको, सुन्दर हुनेवाला हुँदैन। हामीले के भन्छौँ? सुन्दर मात्र भन्छौँ, किनकि यो विशेषण हो, हो कि होइन? हो। अब सुन्नुहोस्, मानगना भनेको मान्था भनेको धेरै हो भने गना भनेको अथवा। अब मानगना भनेको धेरै अथवा, यानि कि नाइगा मानगना भनेको उमेरले धेरै अथवा छिकुइगा भनेको के हो? पदले भन्छ। छिकुई भनेको के हो? पद। अब मैले अरू कुरा मेटाएँ साथीहरू अघिको, अब मैले लेखाइदिन्छु। यो छिकुई भनेको के हो? पद भन्छ। अब गा भनेको ले भइहाल्यो, हो कि होइन? पदले। नोफुन भनेको के हो त? नोफ्ता भनेको के हो? उच्च हुनु। उच्च हुनुको भनेको मतलब के हो? माथि हुनु भन्नु खोज्यो है। अब नोफुन भनेको उच्च भएको भनिँदैन। अब हुने त नोफ्ता उच्च हुनु, सानो हुनु, यो पनि के हो? एउटा विशेषता हो नि त, विशेषण हो नि त, हो कि होइन? उच्च भएको भनिँदैन के, यानि कि उच्च मात्रै भनिन्छ। लेखिएको मैले तपाईँहरूलाई पढाएको थिएँ कि नै? घ्यास्टीमा उन आयो भने एको लाग्छ भनेर पढाएको थिएँ कि नै?
पढाउनु भएको।
पढाउनु भएको थियो।
सुन्नुहोस्, अब यहाँनिर चाहिँ एउटा तपाईँको एको भनेर मैले पढाए तापनि यहाँनिर चाहिँ एको अर्थ लाग्दैन के। नोफुन भनेको उच्च भएको भन्नु पर्दैन। हामीले उच्च भएको किन भन्दैनौँ भन्दाखेरिमा यो उच्च हुनु, सानो हुनु, ठुलो हुनु यो के हो? विशेषण हो नि त, विशेषता जनाएको हो नि त। त्यसैले उच्च हुनु, सानो हुनु, सानो हुनु मात्र भन्ने के। नोफुन भनेको उच्च मात्र बुझ्ने, उच्च अथवा माथिल्लो पदको बुझ्ने हो नि त। छिकुइगा नोफुन भनेको पदले उच्च भएको अथवा उच्च मात्र बुझ्ने, पदले उच्च। साराम ग्वा भनेको मानिससँग, साराम भनेको मानिस, अनि यो लास्टको यो ग्वा भनेको के हो? रसँग। अब यहाँ त र लाग्दैन, सँग लाग्ने हो, मानिससँग। इन्सा भनेको के हो? अभिवादन भइहाल्यो। इन्सा भनेको अभिवादन भइहाल्यो, होइन? अभिवादन। अनि हादा भनेको गर्नु भने हादाको दा हटेर यो ल र उल्टे भन्ने ग्रामर लागेको। ल र उल्टे भने के हो?
अभियान गर्दा।
ने बेला।
हो, ने बेलामा दाखेरी भन्ने अर्थ लाग्छ। अब अभिवादन इन्सा हादा भनेको अभिवादन गर्नु हो भने इन्सा हादा अभिवादन गर्नु प्लस ने बेलामा दाखेरी, अभिवादन गर्नु प्लस ने बेलामा दाखेरी भनेको अभिवादन गर्ने बेलामा अथवा अभिवादन गर्दाखेरि भनेको। अभिवादन गर्नुको गर्ने बेलामा हेर्नु त के हामीले ग्रामर पढिसकेको, तपाईँले घरमा कति प्र्याक्टिस गर्नुभयो त्यो तपाईँहरूप्रति भर पर्छ है, त्यो तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अभिवादन गर्ने बेलामा अथवा अभिवादन गर्दाखेरि, तल तपाईँले अर्को लेख्नु पनि सक्नुहुन्छ। अब मैले मजाले पढाइदिन्छु, यसले भन्न खोजेको के हो हेर्नुहोस्। अब माथिबाट हेर्नु होला हजुरहरूले, होइन? एकछिन ध्यान दिएर यता हेरिदिनु होला। यति मैले पहिला भित्रभित्रको कुराहरू टिक टिक लागेको मेटाएँ, अनि बुझ्नुहुन्छ नि त हजुरहरूले। ल हेर्नुहोस्, अब म सर भनिदिन्छु है के भनेको खास त हजुरहरूले मैले के भनिसकेको छु हिजो, मैले के भनेको थिएँ, पढ्दाखेरि कहिले पनि सानसानो टुक्का टुक्का गरेर पढ्ने, खासिन फोदा नाइगा मानगना यसरी पढ्यो भने तपाईँहरूको बानी बस्दैन के, बुझ्नुभयो कि नै? हजुरहरूले बानी के सुधार्नु पर्यो भन्दाखेरिमा एक एउटा गरेर पढ्ने, मैले पढाएँ नि त्यसरी नै पढ्ने, अनि बानी सुध्रिन्छ। भोलि गएर तपाईँले 20-25 पाठमा चाहिँ अनि जति फायर हाने पनि भयो के, तर अहिले त बेस बनाउनु पर्यो नि त हामीले, हो कि होइन? पहिल्यै गएर पुरै पढ्ने बानी चाहिँ नगर्नुहोस् है, बानी सुध्रिँदैन कि, छिटो याद हुँदैन है त। यो मेरो अनुभव हो के है त। मैले यसरी पढ्थेँ पहिला, अनि केही बुझिन्थेन के, पछि सानसानो गरेर पढ्यो भने मजाले बुझिँदो रहेछ। पछि त तपाईँ जति फास्ट पढ्नुहोस् छिटो बुझिन्छ, इक्जाममा धेरै राहत हुन्छ। अब हेर्नुहोस्, खासिन हुँदा आफूभन्दा नाइगा उमेरले मानगना धेरै अथवा छिकुइगा पदले नोफुन उच्च सारामग्वा मानिससँग इन्सा हाल्ते अभिवादन गर्ने बेलामा भनेको के हो त? आफूभन्दा उमेरले धेरै अथवा छिकुइगा पदले उच्च मानिससँग चाहिँ के गर्ने रे? अभिवादन गर्ने बेलामा चाहिँ कसरी गर्ने यी यहाँ सिकाएको छ है। हेर्नुहोस्, अभिवादन गर्ने बेलामा के कसरी भनेको छ ल हेर्नुहोस्। अब कसरी भनेको छ, आफूभन्दा पदले पनि उच्च हुनु पर्यो र उमेरले पनि मानगना धेरै हुनु पर्यो भने के गर्नु पर्यो? त्यसको अगाडि कम्मर झुकाएर टाउको पनि हल्का झुकाएर अभिवादन गर्नु पर्यो। देख्नुभयो त साथीहरू? ल अब हामी जान्छौँ अर्को स्टेपमा है त। यो हामीले फर्स्ट स्टेप के पढ्यौँ? आफूभन्दा उमेरले धेरै अथवा छिकुइगा भनेको पदले नोफुन भनेको उच्च सारामगुवा भनेको मानिससँग इन्सा हाल्थे अभिवादन गर्ने बेलामा कसरी गर्नुपर्ने रहेछ? आफूभन्दा सिनियर र उमेरले पनि सिनियर छ भने के गर्ने? कम्मरलाई पनि झुकाउने, हरिरुल सुख्यस कम्मरलाई झुकाएर के भन्छ? घाँटी पनि के गर्नु पर्यो अथवा टाउको पनि हल्का झुक्याउनु पर्यो, निहुर्याउनु पर्यो। ल यो हामीले सामान्यतया जीवनयापनमा बुझ्नुपर्ने कुरा हो। कोरियामा गएपछि के गर्ने भन्दाखेरि थाहा पाउनु पर्ने कुरा हो। यो तपाईँको त्यस्तो इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट कुराहरू म लेखाइदिइहाल्छु है त, चिन्ता मान्नु पर्दैन। तपाईँहरूले लेख्न मन छ भने यसलाई नोटमा लेख्दा पनि भयो, नलेख्दा पनि यो कामै छैन त्यस्तो त होइन। कस्तो जीवनयापनको कुरा हो कि बुझ्नु पर्दा हो नि त, हो कि? हामी त कोरिया गएपछि त के गर्ने कस्तो गर्ने बुझ्नु पर्यो नि त, त्यो बुझाइरहेको मात्रै हो कि मैले। इम्पोर्टेन्ट इक्जाममा कस्तो आउँछ म भनिदिन्छु पछि। अब हेर्नुहोस्, यो छौम भनेको के हो थाहा छ? पहिलो पटक भन्छ। छौम भनेको पहिलो पटक भनेर थाहा छ है त। छौम भनेको पहिलो पटक, मान्नादा भनेको भेट्नु हो भने मान्नानुन भनेको के हो त? अब
भेटे पनि, भेटे।
भेटे पनि, ए पनि लेखेको छ, कतै कतै ए पनि लेखेको छ।
भेट्ने।
भेट्ने, भेट्ने, सरी।
भेटेको।
अब सुन्नुहोस्, मैले अस्ति नै पढाएँ होइन, नुन भनेको ने अथवा यी रहेको, यी रहेको, तर कस्तो वर्तमान कालको होइन, वर्तमानको भनेर मैले पढाएँ होइन तिमीहरूलाई, अनि बिर्सिनु भएन नि हजुरहरूले, ख्याल गर्नु पर्यो नि। अब मान्नादा भनेको भेट्नु, दा हटेर नुन भयो, भेट्नु प्लस ने भेट्ने, भेटिरहेको सुहाउँदैन के, भेट्ने सुहाउँछ यतिखेर चाहिँ, हो कि होइन? अब ख्याल गर्नु, छौम मान्नानुन भनेको पहिलो पटक भेट्ने भन्छ, पहिलो पटक भेट्ने के भन्छ? भेट्ने। सारा भनेको मानिस, वा भनेको सँग हो। मैले जसरी पढेँ नि तपाईँले पनि बानी त्यसरी नै पढाइदिनु होला है। है साथीहरू, कतिखेर मुखबाट तपाईँ हजुरहरूलाई त्यहाँमा चाहिँ माइन्ड नगरिदिनु होला, मभन्दा नि धेरै सिनियर मान्छेहरू हुनुहुँदो रहेछ अरे, अब मेरो अङ्कलहरू जस्तो पनि हुनुहुँदो रहेछ। हल्का अब यस्तै अब पढाउने बानी यसो भएपछि चिन्ता नगर्नु होला। ल, साराम गुवा भनेको मानिससँग भन्छ, साराम भनेको मानिस, गुवा भनेको सँग है त। हेर्नुहोस् के भन्यो त पहिला, छौ मान्नानुन भनेको पहिलो पटक भेट्ने, साराम भनेको मानिस, गुवा भनेको सँग, यानि कि पहिलो पटक भेट्ने मानिससँग इन्सा हादा अभिवादन गर्नु हो भने ल र उल्टे भनेको ग्रामर के हो? ने बेलामा दाखे। अब मैले ने बेलामा दाखेरि अहिले यहाँनिर किन लेखाएन? मैले माथि पनि लेखाएको र अस्ति पनि लेखाइसकेको। कसैलाई लेख्न मन छ भने सर मलाई आएन फेरि लेखाइदिनु न भन्न सक्नुहुन्छ है। जसले क्वेसन गर्यो नि, जसले उसले चाहिँ मतलब पढ्ने चासो राखेको हुन्छ के, तर अब मतलब आएन भने चाहिँ सोध्नु पर्यो के है, आएन भने चाहिँ सोध्नु पर्यो, आएन भन्दैमा चुप लागेर बस्ने होइन है, आएन भने चाहिँ सोध्नु पर्यो है त। ल, इन्सा हाल्ते अभिवादन गर्नु भने, इन्सा हाल्ते भनेको के हो? अभिवादन गर्ने बेलामा अथवा अभिवादन गर्दाखेरि कसलाई रे? छौम भनेको पहिलो पटक, मान्नादा भनेको भेट्नु, दा हटेर मान्नानु भनेको भेट्ने, सारामगुवा मानिससँग अभिवादन गर्ने बेलामा, पहिलो पटक भेट्ने मानिससँग अभिवादन गर्ने बेलामा। अब फास्ट पढ्दाखेरि पनि सुहायो कि सुहाएन? हो, मैले केही कुराहरू थपेको छैन, त्यही कुराहरूको जसको तपाईँले मिनिङहरू जे पढ्नु भएको थियो त्यही मिनिङ पनि मैले पढेको, त्यही मिनिङ सिकाइदिएको हो। हेर्नु त कति सजिलो रहेछ, प्रेसर लिने होइन के। अब बुझ्नुभयो किन के भन्यो? पहिलो पटक भेट्ने मानिससँग अभिवादन गर्ने बेलामा कसरी गर्ने? हल्का कम्मर पनि झुकाउने, हल्का टाउको पनि झुकाउने, दुइटैले है फेरि। अनि वरपरबाट हात पनि के मिलाउने। हात मिलाउनुलाई के भन्छ?
आक्सुरु।
हो, आक्सु हादा भनेको के हो?
हात मिलाउनु।
हो, अब जसलाई आउँदैन उसले लेखिदिनु होला है।
अनि कसलाई आउँदैन भने सोध्नु होला। हो, हात मिलाउनु भन्छ है त। हो, हात मिलाउनलाई के भन्छ? आक्सु हादा भन्छ। इक्जाममा कसरी सोध्छ थाहा छ? वरपरबाट यताबाट एकजना साथीले उताबाट अर्को साथीले हात मिलाएर हुन्छ, अनि सोध्छ के यी सारामन मुवसुल हागो सुमिदा, यो मान्छेहरूले चाहिँ के गरिरहेको छ भन्छ। अनि अप्सनमा लेखेको हुन्छ आक्सुरुल हागो सुमिदा भनिरहेको हुन्छ, हात मिलाइरहेको छ भन्छ। अब हेर्नुहोस्, अब मैले माथिको टप लाइन पढाउँछु। अब हेर्नुहोस् हजुरहरूले, छिकचाङ भनेको के हो? कार्यस्थल, कार्यस्थल भन्छ है। छिकचाङ भनेको कार्यस्थल। थोङ्ग्रियो भनेको के हो? सहकर्मी। थोङ्ग्रियो भनेको के हो? कार्यस्थल हो भने यो थोङ्ग्रियो मैले गोलोभित्र हालेको छु, यो भनेको के हो? सहकर्मी। अब सुन्नुहोस्, इक्जाममा चाहिँ कसरी भन्छ भन्दैमा तपाईँहरूका लागि एकदम इम्पोर्टेन्ट कुरा म भन्दैछु। सहकर्मी भनेको यसरी भन्छ कि एउटा, अब तपाईँहरूले लेख्न सक्नुहुन्छ है, हजुरहरूले लेखिदिनुहोस् है, मेरो रिक्वेस्ट है। के लेख्नुहोस् भन्दाखेरिमा अब मैले यता लेख्छु कम्पनी अथवा भन्छ, कम्पनी अथवा कुनै पनि काम गर्ने, के भन्छ? कम्पनी अथवा कुनै पनि काम गर्ने। अब हजुरहरूले सर कोरियनमा लेखाइदिनु न भन्यो भने म कोरियनमा पनि लेखाइदिन्छु क्या, तर अहिले हजुरहरूलाई कोरियनमा आवश्यक छैन, किनकि हजुरहरूले मिनिङै पढाएको छैन राम्रोसँग, अनि बुझ्न पनि बुझ्नु न, पहिला बुक चाहिँ राम्रोसँग पढ्नु न, त्यसपछि पछि त यो त हजुरहरूलाई आफै पनि बनाउन सक्नुहुन्छ कि। होइसा भनेको कम्पनी, नाइना भनेको अथवा गना, अब मुसुन भनेको कुनै, दो भनेको पनि, काम गर्नु भनेको छागो बोलादा हिरुलादा, बनाउनु त सजिलो हुन्छ नि। र हजुरहरूले अहिले बुझ्नुहुन्न, अहिले सजिलो तरिकाले लगिदिन्छु भनेर हो है। कम्पनी अथवा कुनै पनि काम गर्ने ठाउँमा भन्छ, कुनै पनि काम गर्ने ठाउँमा, कुनै पनि काम गर्ने ठाउँमा काम गर्दा भन्छ, काम गर्दा सहयोग गर्ने, काम गर्दा सहयोग गर्ने के हो भन्छ? काम गर्दा सहयोग गर्ने साथी हो भन्छ। काम गर्दा सहयोग गर्ने को रे? साथी हो भन्छ, साथी हो भन्छ। अब यसको आन्सर के हुनु पर्यो?
सहकर्मी।
अब आन्सर के हुनु पर्यो? थोङ्ग्रियो हुनु पर्यो। अब अप्सन नम्बर 2 मा सुन्नुहोस् है, अप्सन नम्बर 2 मा छिङ्गु। ल तपाईँको यहाँ माथि मैले साथी लेखिदिएको छु नि, यो साथी भनेको के लेखेको हुन्छ? सिक्कु लेखेको हुनसक्छ, सदस्य लेखेको हुनसक्छ। अब यहाँ सुन्नु, मैले यहाँ साथी लेखेको छु नि, साथीको सट्टा मैले यहाँ साथीलाई हटाइदिन्छु है, मैले माथिको चाहिँ हेर्नु होला, तपाईँको यहाँ मैले सिक्कु लेखाइदिन्छु, सिक्कु। यो सिक्कु भनेको के हो थाहा छ? सदस्य, सदस्य। हजुर के भन्न मन छ भन्नुहोस् है। ल अब हेर्नुहोस् है, हजुरहरूले यो नोट कपीमा लेखिदिनु होला है, मैले भनिसकेको छु, नोट कपीमा लेख्नु होला, हेरिहाल्छु नि मैले कसले कति पढिरहेछ भनेर थाहा पाइहाल्छु नि। अब हेर्नुहोस्, कपीमा के लेखिदिनु होला भन्दाखेरिमा कम्पनी अथवा कुनै पनि काम गर्ने ठाउँमा काम गर्दा सहयोग गर्ने सिक्कु हो भन्छ। सिक्कु भनेको के हो? सदस्य हो लेखेको छु है। सदस्य हो भनेपछि को हो त? कम्पनी अथवा कुनै पनि काम गर्दा छिङ्गो हो कि थोङ्ग्रे हो त? अब आन्सर एक नम्बरको यो थोङ्ग्रे हो कि छिङ्गो हो?
थोङ्ग्रे
थोङ्ग्रे
थोङ्ग्रे है त। ल अब हाम्रो छिङ्गो भनेको हुँदैन, छिङ्गो भनेको बाहिरी कुरा हो है त। ख्याल गर्नु होला, छिङ्गो र थोङ्ग्रो कहिले पनि एउटै अर्थ होइन है, धेरै फरक हो है। इक्जाममा तर प्राय मान्छे साथी भन्ने टाइपको कुरा लगाउँछन्, सहकर्मी भनेर लगाउनुपर्छ है। ल मतलब झुकिन सक्छन् कि पछि गएर। अहिले मैले यहाँ नेपालीमा लेखेको छु नि, यस्तै यसलाई तपाईँलाई कोरियामा बदलिदिने हो, सक्यो। अब यहाँभित्रको मिनिङ तपाईँले थाहा पाउनु पर्यो, सक्यो। यहाँभित्रको को मिनिङ गाह्रो छ र भने काम गर्दा इरुल हादागा, काम गर्दै गर्दा के भन्छ, सहयोग गर्नु भनेको थोवा छुँदा सहयोग गरिदिने सिक्कु इमिदा सदस्य हो। लेख्न त सजिलो छ नि, तर अहिले तपाईँहरूलाई म लेखाउँदिनँ। ल अब हेर्नुहोस् है, अब उनीहरूलाई उ गर्दाखेरि कसरी रे के भन्छ हेर्नुहोस् है, छिकचाङ थोङ्ग्रोना, छिकचाङ भनेको कार्यस्थलको, थोङ्ग्रोना सहकर्मी अथवा आनुन सारामगुवा भनेको के हो थाहा छ? यो आनुन भनेको के हो थाहा छ तिमीलाई? आनुन भनेको के हो खै भन्नु त खै मलाई?
थाहा।
हो, एकजनाले मात्र भन्नुभयो, खुसी लाग्यो है जे भए पनि। अब होइन हेर्नुहोस् है, यो आनुन भनेको के हो थाहा छ? केबाट आएको थाहा छ? पहिला म बनाइदिन्छु, यता हेर्नुहोस् है, सबैले यता हेर्नुहोस् है, ध्यान दिनुहोस् है। अनि तपाईँले नोटमा पनि लेख्नुहोस् है, मैले जे जे लेखेँ नि त्यो हजुरहरूले लेखिदिनु होला है। आनुन कसरी बनेको म त्यो भन्छु है। पहिला के हुन्छ, आनुन कसरी बनेको, आल्दा भनेको के हो?
थाहा हुनु।
थाहा पाउनु, थाहा हुनु, जे लेख्नुहुन्छ है हजुरहरूले। थाहा पाउनु, थाहा हुनु, थाहा पाउनु भनेको नै के हो? चिन्नु भन्न खोजेको नि त, हो कि होइन? हल्का मैले तल थाहा पाउनु भनेको नै के हो? चिन्नु, बुझ्नु भनेको। आल्दा जस्तै हो कि, आल्दा भएको आल्दा नै के हो? आल्दा भनेको चिन्नु, थाहा पाउनु होइन, अनि बुझ्नु भन्ने जस्तो लाग्छ। बुझ्नु कतिखेर हुन्छ नि, आल्गे सयो भन्छ। थाहा पाए भनेको मतलब के हो? बुझे, चिने भन्न खोजेको नि त। त्यो आल्गे सयो पनि कहाँबाट आएको? ए आल्दाबाट त आएको। त्यतिखेर बुझे मिनिङ किन लाग्यो त? आल्गे सयो भनेको बुझे मिनिङ किन लाग्यो त? हो, आल्दा भनेको मिनिङ के हो? थाहा पाउनु, चिन्नु, बुझ्नु। आखिर कुरो एउटै त हो, एक एक जोडे दुई, आखिर कुरो उही। ल हेर्नुहोस्, अब आल्दाको चाहिँ कसरी भयो, यो आनुन भन्ने चाहिँ कसरी भयो भन्दाखेरि म लेखिदिन्छु यहाँ हेर्नुहोस्, यहाँनिर लेखिदिएँ मैले। आल्दा भनेको थाहा पाउनु, चिन्नु थियो। अब के भयो? दा हट्यो। हेर्नुहोस् त, दा हट्यो कि हटेन? देख्नुभयो कि नै? यो आल्दाको यो दा काटेको, यो हटेको, दा त हट्यो। दा हटेपछि फाछीमा हेर्नुहोस् है, फाछीमा ल रहेपछि मैले के भनेको थिएँ? फाछीमा ल छ र लगत्तै दायाँमा उन, नुन, उल, रुल होइन, ऊ यस्ता कुराहरू आउँछन् भने तलको ल के हुन्छ? हट्छ। सिम्पल तरिकाले बुझिरहेको छु तपाईँहरूले, सिम्पल तरिकाले ल हट्छ, बुझ्नुभयो?
हट्छ।
ल हटेपछि बाँकी रह्यो के? केही बाँकी रहेन। अब हामीले त वर्तमानको कुरामा त के थियो हाम्रो? नुन मात्रै थियो नि त, हो कि होइन? वर्तमानमा हामीले के लगाएको थियौँ? नुन भनेको ने अथवा इ रहेको, त्यही नुन मात्र लगाएर हामीले यहाँ नुन थपेको सक्यो, हो कि होइन?
नुन।
चिनी थपे होइन, फेरि नुन मात्रै थपेको होइन त। अब आनुन भनेको के हो त? थाहा पाउनु, चिन्नुको के हो त? अब चिन्ने भयो, चिन्ने अथवा थाहा पाउने, थाहा पाउनुको थाहा पाउने, बुझ्नुको के भयो? बुझ्नुको बुझ्ने। बुझ्नुभयो कि नै साथीहरू?
बुझ्यो सर।
ल धन्यवाद। अब मैले मेटाइदिएँ है। फेरि कसै साथीले बुझेन भने बुझेन भनिदिनु होला है। फेरि एउटाले बुझ्यो भन्दैमा अरूले सबैले बुझ्ने भन्छ हुँदैन भन्ने हुँदैन, अरूले पनि बुझेन भने बुझेन भनिदिनु होला है। फेरि नत्र आफूलाई ढाँटे जस्तो हुन्छ। कार्यस्थलको सहकर्मी अथवा आनुन भनेको के रहेछ? चिनेको बुझ्नु पर्यो। चिनेको नै कि चिन्ने अथवा चिन्ने भनेको मतलब के हो? चिनिरहेको बुझ्नु पर्यो हो। अब नुनको मिनिङ चिन्ने मात्र नभएर हामीले के पढाएको थियौँ? नुनको मिनिङ यी रहेको पनि पढाएको थियौँ, हो कि होइन? चिनिरहेको अथवा थाहा पाइरहेको, बुझिरहेको। अब यहाँ त मान्छेसँग त चिन्नु हो नि त, मान्छेलाई त चिन्नु हुन्छ नि त, हो कि होइन? मान्छेलाई चिनिरहेको मान्छेसँग भनेको मतलब हामी चाहिँ घुलमिल भएको मान्छेसँग चाहिँ इन्सा हाल्ते अभिवादन गर्ने बेलामा इन्सा हादा अभिवादन भनेको ल र उल्टे भनेको के हो? ने बेलामा दाखेरि अब अभिवादन गर्ने बेलामा चाहिँ के गर्नु पर्यो अरे? यहाँ साइडमा लेखेको हुन्छ, हेर्नु त। अब अघि नै हामीले माथि के पढेका थियौँ हेर्नु त, अघि नै माथि हामीले के पढेका थियौँ? दुइटैले कम्मर झुकाउने, हात मिलाउने। अब यहाँ चाहिँ के गर्ने? दुइटैले कम्मर र टाउको झुकाउने, हात चाहिँ नमिलाउने। यो हाम्रो सामान्यतया के हो? जीवनयापनमा बुझ्नुपर्ने कुरा हो, इक्जामका लागि इम्पोर्टेन्ट होइन है त। ल, तर मैले बिचबिचमा जो जो कुराहरू लेखा हुन्छु नि त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो है। फेरि हेर्नुहोस्, अब के भनेको? छासिन भनेको मैले माथि मिनिङ लेखाइसकेँ, स्वयं अथवा आफू, फोदा भनेको भन्दा, यानि कि आफू स्वयं भनेको नाउन हो नि त, नाउनको पछाडि फोदा आयो भने भन्दा, आफू भन्दा, नाई भनेको उमेर, गा भनेको ले, उमेरले, अरिदा भनेको सानो हुनु थियो। अरिदा भनेको के हो?
केटाकेटी।
सानो हुनु, केटाकेटी हुनु।
आफूभन्दा साना।
अब यहाँ अरिदा भनेको केटाकेटी हुनु भन्ने भन्दा पनि अरिदा भनेको सानो हुनु भनेर बुझिदिनु होला है। केटाकेटी पनि एउटै हो, तर अहिले भन्न त मिनिङ त हजुरहरूले सही भन्नुभयो, तर अरिदा भनेको अहिले सानो हुनु बुझिदिनु होला है। अरिदा भनेको सानो हुनु हो भने गना भनेको अथवा भन्छ। अरिगना भनेको सानो अथवा छिनान भनेको के हो थाहा छ? यो छिनादा भनेको के हो थाहा छ? छिनान भनेको कहाँबाट आएको? छिनादा भनेको के हो? छिनादा भनेको
आत्मीय।
आत्मीय।
आत्मीय, आत्मीय हुनु भनेर त, आत्मीय हुनु भनेर आएको छ। आत्मीय हुनुको दा हटेर यो न फाचीमा आयो भने के भनेको थिएँ मैले यसको अर्थ? एसटी प्लस न र उन भने के भनेको थिएँ? फाचीमा नआयो भने के भनेको थिएँ मैले?
एको।
हो। अहिलेसम्म अनि दिमाग कहाँ गयो त हजुरहरूको? भन्नु पर्दैन, सजिलो कुरा फ्याट्ट भन्ने, गाह्रो कुरा छोडिदिने हो नि होइन। सोधेपछि त भन्नु न। छिनादा भनेको आत्मीय हुनु। सुन्नुहोस् है, के भन्यो? छिनादा भनेको आत्मीय हुनु थियो भने यहाँ के भनेको छ? छिनादा नलेखेर के लेखेको छ? छिनहान लेखेको छ। हेर्नु त, छिनहान लेखेको छ। यो तलको न भनेको के रहेछ त? छिनहादाबाट आएको दा हटेर फाछीमा नआयो भने, भिएसटीमा नआयो भने के लाग्छ भने चाहिँ मैले यसको मिनिङ एको। हेर्नु त, कति सानो कुराले पनि पुरै बदलिदिन्छ कि, पुरै परमानन्द बदलिए जस्तै बदलिदिन्छ कि, पुरै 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 सेन्टेन्स नै चेन्ज गरिदिन्छ कि यसले। हेर्नु त, यति सानोले गर्दा हेर्नु त, टिक लागेको जस्तो गोलो हो। के भन्छ अब? आत्मीय भएको बुझ्नु पर्यो। आत्मीय हुनु प्लस एको आत्मीय भएको। यो आत्मीय हुनु भने पनि के एउटा विशेषण हो नि त। तर आत्मीय भएको भन्दा नि आत्मीय बुझ्नु पर्यो। अब आत्मीय भएको भन्दा पनि आत्मीय बुझ्नु पर्यो। तर फाँसीमा नभनेको एको हो भने त थाहा पाउनु पर्यो नि त, हुँदैन हो। अहिले यतिखेर के बुझ्नु पर्यो? आत्मीय साराम भनेको मानिस, ग्वा भनेको सँग, इन्सा हाल्ते अभिवादन गर्ने बेलामा के भन्यो? छासिन फोदा आफूभन्दा नाइगा उमेरले अरिगना सानो अथवा छिनान भनेको आत्मीय मानिससँग इन्सा हाल्ते अभिवादन गर्ने बेलामा कसरी गर्ने त? चिनेको मान्छे हुनु पर्यो र आत्मीय मान्छे हो भने कसरी गर्ने? यसो हेलो I के छ ब्रो या म्यान भनिदिएको छ उता, हेर्नु त, खतरा रहेछ। ल सक्यो नि, यसो कतिखेर रमाइलो गरेर पढाउँ है त। ल सक्यो, हेर्नु त, कसैलाई के डाउट हजुरहरूलाई यहाँभित्रबाट? सायद डाउटको बाटो छैन होला, त्यही पनि भन्न सक्नुहुन्छ हजुरहरूले है। कसैलाई डाउट
छैन सर। इपिएस थुत्की सर।
अब हामी जान्छौँ इपिएस ठुट्कीमा। अनि सुन्नुहोस् हजुरहरूले है, आज बरु सन्तोष सरलाई कल गरेर भोलि पढाउने पेपरको, भोलि गराउने पेपरको चाहिँ हजुरहरूले सरलाई सर पेपर हालिदिनु पर्यो भन्नु होला। म चाहिँ अब लगन खेलमै हुन्छु, लगन खेलमा म 5-6 बजेसम्म लगन खेलमै हुन्छु। त्यहाँबाट यता आउँदासम्म टाइम नै हुन्न मेरो, किनकि भोलि शुक्रबार चाहिँ मेरो डेली टाइमै हुँदैन है। हजुरहरूले माइन्ड नगरिदिनु होला, शुक्रबार त मेरो टाइम नै हुँदैन, जति उ भए पनि टाइम त मेरो शुक्रबार म्यानेज गर्नै इस्यु आउँदैन, किनकि मैले उतै अब शुक्रबारको दिन चाहिँ मैले यता अरू क्लास पनि छुट्याउनु पर्छ, उतै काम हुन्छ हामीहरूको होइन। शुक्रबारको दिन सरहरूलाई पेपर हाली माग्नु होला, इक्जाम गर्नु होला है। ल अब हेर्नुहोस् होला हजुरहरूले है त। ल हेर्नुहोस्, अब हाम्रो इक्जाममा होइन 21 र 22 नम्बरमा सोध्ने भनेको यही हो, यही हो, मतलब यो होइन कि यस्तै प्रकारको क्वेसन सोध्ने हो कि 21 र 22 नम्बरमा। देखिरहेको छ कि छैन यो लेखिएको?
लेखेको छ सर।
सर।
छ सर। जुम गर्नु।
धैर्यता भएर बस्दिनु होला, छिटै भाग्ने काम नगर्नु होला हजुरहरूले होइन। मैले भने नि इक्जाममा आउने इम्पोर्टेन्ट इम्पोर्टेन्ट कसरी आउँछ इक्जाममा, कसरी पढ्ने भन्यो नि त, भोगेको कुराहरू सब सिकाइदिन्छु, डाउट भन्ने कुरा राखिदिँदैन होइन। बुक चाहिँ मैले खुवाइदिन्छु कि पुरै छिटो याद गर्ने तरिकाहरू सिकाइदिन्छु सङ्घहरू त। ल ध्यान दिएर बस्दिनु होला है त। अब मैले सुन्नुहोस् है, पहिला मैले बजाउँछु, अब हजुरहरूले पनि घरमा लिसनिङ बढीमा बढी हजुरहरूले आफूले सुन्ने प्र्याक्टिस गर्नु पर्यो, बुझ्नुभयो? म कसरी प्र्याक्टिस गर्ने के गर्ने भनिदिन्छु होइन। एकदम एकदम हजुर
हल्का जुम गर्छ न।
ल जुम गऱ्यो भने ल हल्का वरपर चाहिँ यताउता चाहिँ देखाउनु देखियो अब?
देखिरहेछ।
ल हेर्नुहोस् है, अब मैले भनिसकेँ हजुरहरूलाई घरमा अति प्र्याक्टिस गरिदिनु होला लिसनिङको लागि। लिसनिङ भनेको 20 नम्बर हो भने रिडिङ पनि 20 नम्बर हो। हाम्रो रिडिङमा नबिगाडौँ भन्यो भने पनि तपाईँहरूलाई थाहा छैन होला, मजाले एउटा न दुईटा बिग्रिन जान्छ क्या कहिलेकाहीँ। अब सर 40 आउने मान्छेले कसरी बिगार्यो भन्ला हो, 40 आउने मान्छे त बिगार्छ बिगार्दैन नि, कस्तो हुन्छ उसको पनि कतिखेर बाइचान्स मिलेको हुन्छ, कसैलाई सजिलो क्वेसन पढ्न सक्छ होइन, कसैलाई गाह्रो क्वेसन पढ्न सक्छ। तर मैले के भनिरहेको छु, कहिलेकाहीँ मानौँ न गाह्रो क्वेसन पढिदियो भने पनि इक्जाममा दुई तिनवटा गाह्रो पर्छ, त्यसले गर्दा हाम्रो टाउको दुखाइ हुन्छ। तर लिसनिङ भनेको एकदम सजिलो आउँछ, तपाईँले विश्लेषणसम्मको लिसनिङ जान्यो भने पनि सक्यो के, मतलब त्यसलाई उल्था गर्न सक्यो भने, बुझ्न सक्यो भने, त्यति बुझ्यो त इक्जामको लागि नि काफी हो क्या। तर त्यतिले काफी हुँदैन, प्र्याक्टिस गरिदिनु होला। फेरि यो सरले यस्तो भनेको थियो नभन्नु होला, तर मेरो भनाइ चाहिँ कस्तो भन्दाखेरिमा लिसनिङ चाहिँ सजिलै आउँछ एक्जाममा, एक दुईवटा गाह्रो आउने हो, तर धेरै लिसनिङ प्र्याक्टिस गर्नु भने सजिलो हुन्छ। तर तपाईँको यो भनौँ न अनि रिडिङ चाहिँ जति हामीले यहाँ क्लासमा गरे पनि अझ एक दुईवटा क्वेसन आउट नै सोध्छ के, कोरियाकै बारेमा आउटै क्वेसन सोधिन्छ के बुकमै न। त्यसैले मेरो भनाइ के हो भन्दाखेरिमा लिसनिङलाई चाहिँ बढी ध्यान दिइदिनु होला है। किन हामीले त नम्बर हाम्रो हातबाट खसाउने होइन के, त्यो जहाँबाट नम्बर आउन खोज्छ त्यसलाई चाहिँ पहिला हामीले क्याप्चर गर्नु पऱ्यो नि त। 20 नम्बर हजुरले त्यहाँबाट ल्याउनु भयो भने तपाईँले 18 नम्बर यहाँबाट ल्याउनु भयो भने 38 हुन्छ। 38 ल्यायो भने त को पास हुँदैन भने। ल लिसनिङ चाहिँ हामीले 20मा 20 मिलाउन 100% सक्छौँ के, त्यस्तो गाह्रो हुँदैन है। त्यसैले लिसनिङलाई चाहिँ बढी सुनिदिनु होला है। यताउता जाँदाखेरि गीत सुन्नुभन्दा लिसनिङ सुनिदिनु होला। बरु लिसनिङ बुझेन भने सर कसरी याद गर्ने लिसनिङ भन्नु होला, म सिकाइदिउँला तरिकाहरू के छ र, तरिका के छ र, आफूले सुन्ने बुझ्ने किताबमा हेर्ने। ल अब स्टार्ट गरौँ है त। ट्र्याक क्वान्टिटी होइन, यो ट्र्याक कति हो म हेर्छु है।
24 सर, 24 हो।
यो ट्र्याक 24 रहेछ है, त्यही त जुम गरेको उता ठेकिएछ है। ल पहिला हामी माथि हेरौँ है। अहिले तल ब्लर भयो भने चिन्ता नगर्नुहोस्, म एकछिन ब्लर भएको। ल हेर्नुहोस् है, सुन्नुहोस् है, अब एक नम्बरदेखि सुन्नु होला। लिसनिङ सुनिरहेको छ र त्यता?
केही सुन्ने छैन सर।
छैन सर।
होइन सर।
के गर्ने होला कि लिसनिङ त गाह्रो भयो त बुझाउनु।
त्यहाँको स्पिकर बिग्रिरहेको छ सर।
अब
स्पिकरै बिग्रिरहेको छ सर त्यहाँको।
यो स्पिकर बिग्रेको होइन, स्पिकर त हाम्रो यो ठुलो पुरै ट्याब, यो पुरै मतलब भनौँ न यो पुरै बोर्डबाटै स्पिकर बजाइरहेको छु। मतलब यो बोल्दाखेरि चाहिँ हातबाट यो मोबाइलबाट बोल्नुपर्छ नि त, एउटा मोबाइलबाट हातबाट समातेर अनि यता चाहिँ पढाउनु पर्छ नि त, आवाज छिटो जान्छ, राम्रो जान्छ नि त मेरो आवाज चाहिँ। अनि अब लिसनिङ चाहिँ गाह्रो हो तपाईँहरूलाई बुझाउन, के तरिकाले बुझाइदिनु होला कि अब हेर्नु त।
ब्लुटुथबाट हुँदैन सर?
हजुर
ब्लुटुथबाट।
ब्लुटुथबाट अझ फेरि यो रोक्नु है त, म ब्लुटुथ लिएर आउँछु है त। त्यसो
यत्तिकै बज्नु पर्ने।
त्यो बज्न त बज्छ, तर यो हातको मोबाइलबाट त्यता क्लियर साउन्ड जान्न क्या हजुरहरूमा।
त्यो हातको मोबाइल त्यहीँनिर राखिदिनु सर।
मतलब राखे पनि हजुरहरूलाई आवाज क्लियर जान्न कि घ्यार हुन्छ नि त, ट्यापको हो नि त, लो
आफैले सुन।
ए ए।
बोर्डमा होइन भुवा आवाज जान्छ क्या।
बागबजारको हो सर त्यो?
हजुर बागबजार हो।
एउटा अलग स्पिकर थियो नि सर बागबजारमा, त्यहाँबाट हुन्छ त अनि।
त्यही त यहाँ भित्र स्पिकर लिन आएको थिएँ म यहाँ अफिसमा।
त्यहाँबाट त हुन्छ होला।
स्पिकर लिन आएको छु म। स्पिकर पनि फुटाएर राखेको छन्। एकछिन है।
हेलो साथीहरू, जोइन हुँदै हुनुहुन्छ नि होइन?
भइरहेछ।
तिमीहरूको आवाज पनि यहाँ ब्लुटुथबाट आएको छ। आवाज आयो कि नै साथीहरू?
छैन सर।
हजुरले बोलेको मात्र आयो।
हजुरको बोलेको त आएको छ।
मैले बोलेको मात्र आएको छ। यहाँ तिनवटा मोबाइल राखेको, मैले बजाएको म बजाउँछु, आवाज आउँछ कि नै?
यहीको पनि आएको छैन सर।
छोडिदिएको छु, ब्लुटुथबाट भइराखेन। भोलि म सरबाट कुरा बुझ्छु यो लिसनिङ चाहिँ कसरी पढाउने भनेर होइन। अनि तर म अहिले यसको इक्जाम्पल अरू आन्सरहरू चाहिँ गराइदिन्छु है पहिला। त्यही पनि म यसरी सुनाइदिन्छु, खै यहाँ सुनिन्छ कि नै सुन्नु होला है।
सर मुखले भन्दा भइहाल्यो नि, त्यो सुनिँदैन।
सुन्नु।
안녕하세요. 저는
मुखले भन्दा नि हुन्छ। अस्ति सरले हामीलाई त त्यो स्पिकर नभएको बेलामा।
अहिले फेरि सुनिरहेको छ, अहिले सुनिरहेको छ नि।
अहिले सुनियो?
अहिले सुनिरहेको छ।
ल अब हेर है, यो 24 ट्र्याक 24 होइन, हामीले उसको लिसनिङ पनि सुन्नु बाँकी छ है। पहिला चाहिँ म यसको आन्सरवाला गराइदिन्छु ल। अनि अब के भन्छ सुन्नु होला है। अब मलाई आइडिया थाहा भयो, मैले मोबाइल यहाँ स्पिकरमै यो ठुलो ट्याबको स्पिकर बनाइदिन्छु। के भन्नु थाहा छ? इक्वा भन्छ कि युक्वा भनेको, युक भनेको छ, ग्वा भनेको पाठ, छ पाठ हुन्छ।
अहिले केही सुनेन फेरि। अहिले सुनिरहेको, अहिले केही सुनेन, अहिले सुनिरहेको थिएँ।
हजुर अहिले सुनिएन?
अहँ।
रोक, फेरि बजाउँछु सुन है। आयो?
छैन सर।
ल
मैले चाहिँ साथीहरूले के गर्नुभयो अब?
हुनुपर्ने हुन्छ, सुन है।
고르십시오.
हजुर।
सुनियो?
अहिले सुनिरहेछ।
सुन्यो सुन्यो।
ल सुन्नु,
한국,
के भन्यो?
हाङ्गुक।
हाङ्गुक।
हो, कति नम्बरमा छ?
3।
3 नम्बरमा।
3 नम्बर।
ल आन्सर त्यही भयो है त। ल अब फेरि अब हामी अब अर्को सुनौँ है। के भन्यो?
म्यानमा।
हो ल आन्सर म्यानमा भयो है त। जे बोल्यो त्यही हुन्छ। इक्जाममा पनि तपाईँको 21 र 22 नम्बरमा के सोध्छ भन्दाखेरिमा यस्तै उसले बोल्छ, हामीले त्यो बोलेको सुन्ने हो, ठ्याक्क लगाउने हो। तर यहाँ त केही अप्ठ्यारो छैन, मजाले छुटाउन सकिन्छ। उहाँ त के भन्छ छाङ्गा, जस्तै तपाईँको अरू अरू कुराहरू हुन्छन् होइन, धेरै कुराहरू एउटै एउटै अर्थ लाग्छन् के तपाईँको, मतलब भनौँ धेरै कुराहरू जस्तै कि अब हुन्छ नि कतिखेर अब जस्तै कि तपाईँको मानौँ अब नुन नोन भन्नेमा त हामी त सजिलो हुन्छ र होइन। कुनै कुनै हुन्छ नि सेम सेम अर्थ लाग्ने कुराहरू के, त्यो छादा छादा सुत्नु एउटा चिसो हुनु, ओरिजिनल छातालाई कसरी याद गर्ने, डुप्लिकेट छातालाई कसरी थाहा पाउने, त्यो हामी पछि टिप्सहरू पछि दिइहाल्छ, चिन्ता नगर्नुहोस्। त्यो बेला चाहिँ गाह्रो हुन्छ, यस्तो त सजिलो हुन्छ है, ध्यान दिनु होला है।
3. 동티모르.
के भन्यो?
ओङथिमुर।
अन्तिमुरो भन्छ। ल सक्यो, ल लिसनिङ चाहिँ सक्यो। अब तलको लिसनिङ हेर्नुहोस् तपाईँले, यो ट्र्याक नम्बर कति हो यसको? यो ए एउटै ट्र्याकको रहेछ। ल सुन्नुहोस् है, अब यो चाहिँ सुन्नुहोस्, यसको चाहिँ कसरी भन्छ भन्दाखेरिमा जो यहाँ एक न चारको एक नम्बरमा चाहिँ भन्छ, एक नम्बरको अप्सन मिल्यो भने एक नम्बरमा हान्ने, दुई नम्बरको अप्सन मिल्यो भने दुई नम्बरमा हान्ने, तिन नम्बरको अप्सन मिल्यो भने तिन नम्बरमा हान्ने, चार नम्बरको अप्सन मिल्यो भने चार नम्बरमा हान्ने। पहिला अप्सनहरू सुन्ने र यो चित्र हेर्ने, के को चित्र हो थाहा पाउने है त। यो फेरि यो टाउकोमा यो के के लगाएको छ यो थाहा पाइहाल्छौ नि होइन, यो घाँटीमा।
장소 5번. 다음 그림을 보고 알맞은 것을 고르십시오.
ठाउँ खुरिमुल फोको तलको चित्रलाई हेरेर अथवा दिएको चित्रलाई हेरेर आलमाजुन गसुल खोरिसिप्स्यो मिल्ने कुरालाई छान्नुहोस् भन्छ।
3번.
सामबन भन्छ, 4 नम्बर भन्छ। अब यो 4 नम्बरमा हेर्ने इल भन्छ, 1 नम्बर हेर्ने। अब 4 नम्बरको 1 नम्बर भन्छ, के भन्छ?
의사,
के भन्यो?
उइसा।
हो, अब मिल्यो कि
मिल्यो।
मिल्यो भने आन्सर हान्ने, ट्याक्क चलिदिइहाल्ने अगाडि। त्यही पनि अहिले चाहिँ हामी सुन्छौँ है।
3,
हाक्सेङ
4, 주부,
सा सुबु, लास्टमा सा सुबु बन्यो, 3 नम्बरमा हाक्सेङ बन्यो, 2 नम्बरमा मोक्सु भन्यो होइन। अब घरमा अब आफूले पनि सुन्ने, त्यहाँ मोबाइल होला सुन्ने। अब 5 नम्बर सुन्नुहोस्, सुन्नुहोस् है, म 5 नम्बरको बजाइदिन्छु, कतिमा आन्सर भन्यो भन्नु होला है। म केही बोल्दिनँ अहिले, 5 नम्बरको बजाइदिन्छु, आन्सर कतिमा भन्यो भन्नु होला है।
회사원,
5,
소방관,
3,
요리사,
4,
기술자.
कति नम्बरमा भन्यो आन्सर?
तिन।
3 नम्बर।
3 नम्बर।
ठिक छ, हो एउरिसा भनेको थियो होइन।
हजुर।
हजुरलाई केही डाउट लाग्यो यहाँमा सोधेको कुरा के हो भन्यो भने जो यो देखाइरहेको छु नि, हो यही सोधे होइन त। 5 नम्बरको होइसावन, सोबाङवान, यौरिसा, खिसुल्जा यहीँ लेखेको छ होइन त 5 नम्बरमा। 4 नम्बरको यो एलाई नै हाम्रो यता लेखिदिएको छ। अब यसको चाहिँ हामीले वाक्चाङ अतिरिक्त अभ्यास सुनौँ है त। ल मेन कुरा सुनौँ। अब होइन ट्र्याक नम्बर कति हो? L06। तपाईँले क्लासमा भने झन् बुझाउन मजा हुन्थ्यो।
틀린 것을 고르십시오.
골,
के भन्यो?
सुनेन सर।
हजुर
आवाज काटी काटी आएको।
सुनेन।
ल फेरि बजाइदिन्छु, सुन्नु है।
다른 것을 고르십시오.
골,
के भन्यो?
मङ्गल भनेको।
मङ्गल।
हो मङ्गोल भन्छ। अगाडि के भनेको थियो थाहा छ? थुरुन कसुन खुरु सिप्स्यो, माथि जे लेखेको त्यही भनेको। यो थुरुन कहाँबाट आएको? यो थुरुन भनेको
थुत्ताबाट।
हो, थुत्ताको के हुन्छ? दा अर्थ बाँकी रह्यो के? थुत बाँकी रह्यो। फाचिममा द छ भने द पनि हट्छ, दको सट्टा के लाग्छ? ल लाग्छ। ल छ भने के लाग्छ? उन लाग्छ, हो कि न? अब यो ल किन हटेन सर भन्नु, यो ल भनेको पहिल्यै बसेको ल होइन, यो परिवर्तन भएर आएको ल हो, त्यसैले हटेन है। अब हामीले 2 नम्बरमा सुन्नुहोस्। सिलमुनुल थुतको प्रश्नलाई सुनेर आलमाजुन भनेको मिलेको थेदा भनेको जवाबलाई खुरु सिप्स्यो छान्नुहोस्। अब यसले क्वेसन सोध्छ, हामीले छान्ने हो। सायद यसले क्वेसन सोध्दैन होला, सायद सोध्छ।
질문을 듣고 알맞은 대답을 고르십시오.
회사원입니까?
के भन्यो?
회사원입니다.
इम्निका भन्यो। क्वेसन सोधेको छ, त्यसले के भन्यो? होइसावन इम्निका भन्छ, कम्पनीको कर्मचारी हो भनेर सोध्यो। अब हामीले के भन्नु पर्यो? मैले हिजो तपाईँहरूलाई के भनेको थिएँ उ गर्दाखेरि, हो भने हो, होइन भने होइन, र होइन भने के हो भनौँ, के छ त्यही भन्नु पर्यो है त। ल हेर्नुहोस्, यसले क्वेसन के सोध्यो फेरि बुझाइदिन्छु है म तपाईँहरूलाई।
질문을 듣고 알맞은 대답을 고르십시오.
회사원입니까?
के भन्यो? होइसावन इम्निका, पछाडि हेर्ने। अब हामीले सुनेको कुरा छान्ने होइन, के भन्यो प्रश्न गरेको छ यसले, हामीले आन्सर दिने। अब होइसावन इम्निका भन्छ, कम्पनीको कर्मचारी हो भन्छ। हो भने हो, होइन भने होइन। 1 नम्बरमा पढाउँ। अब म यहाँ माथि क्वेसन लेखिदिन्छु, यसले के भनेको थियो?
होइसावन इम्निका भन्छ, कम्पनीको कर्मचारी हो भनेपछि तिमीहरू के भन्थ्यौ? ने हजुर भनेपछि पछाडि के हुनु पर्थ्यो? होइसावन इम्निका हुनु पर्थ्यो। तर यहाँ के छ? हाक्सेङ इम्निका विद्यार्थी हो भन्छ। तपाईँलाई मैले विद्यार्थी हो भन्दाखेरिमा हजुर म कम्पनीको कर्मचारी हो भनिदिने, त्यस्तो हुँदैन नि त, हो कि होइन? त्यस्तै क्वेसन गरेको यहाँ पनि के गरेको छ? कम्पनीको कर्मचारी हो भन्छ, हो विद्यार्थी हो भन्छ। मिल्यो त?
मिलेन।
मिलेन।
मिलेन। अब हेर्नुहोस् 2 नम्बरमा अब एउटा गयो हो कि होइन, क्रस गर्ने। अब बाँकी रह्यो तिनवटा, 75% बाँकी रह्यो। अब छुट्याउन सजिलो भयो। आनियो होइन, नङ्बु इम्निदा किसान हो भन्छ। अब कम्पनीको कर्मचारी हो भन्दाखेरिमा यसले के भन्यो? होइन किसान हो भन्यो। मिल्यो कि मिलेन?
मिल्यो।
मिल्यो।
मिल्यो सर।
आनियो भनेपछि त पछाडि पनि अर्कै कुरा हुनु पर्यो नि त। तर यहाँनिर आनियो तपाईँको यहाँनिर होइसावन इम्निदा लेख्या मिल्छ कि नै?
मिल्दैन।
मिल्दैन त्यो।
हो, किन? अगाडि आनियो भनिसकेपछि पछाडि पनि होइसावन इम्निदा होइन कम्पनीको कर्मचारी हो भन्न पाउँछ? पाउँदैन नि त। होइन भनेपछि होइन कुरा हुनु पर्यो। त्यसैले आन्सर हाम्रो मिलिछ। त्यही पनि अरू पढौँ। ने भन्छ, हजुर भन्छ, फेथुनाम सारा मिम्निदा भन्छ, भियतनामको मानिस हौ भन्छ। त्यो त यसलाई भियतनामको मानिस होस् भनेर सोधेको छ र? छैन नि। आनियो भन्छ, होइन भन्छ, रियान इम्निदा रियान हौ भन्छ। तर यहाँमा यो किन मिलेन त? आनियो रियान हौ भन्ने किन मिलेन त? 4 नम्बर।
पेसाको कुरा गर्।
त्यहाँ होइसा भने पेसाको बारेमा सोधिरह नि, त्यही भएर।
ओ ल नाइस हो, यतिको दिमाग लगायो भने चाहिँ धेरै राम्रो है। अब अहिलेदेखि नै यतिको दिमाग लगाउने हो भने त धेरै राम्रो। किन यहाँ पेसा लेखेको छ, यहाँ पनि पेसा नै हुनु पर्यो। यहाँ रियान भनेको त के हो? नाम हो नि त। हो, कसैलाई ए तँ रियान होस् भन्दाखेरिमा होइन म थुवान हो भनेको त छैन नि, हो कि होइन? हो, नाम सोधेको छ भने नाम, पेसा सोधेको छ भने पेसा हुनु पर्यो। अब हेर्नुहोस् तपाईँहरू, अब हेर्नुहोस् फर्स्टमा हेर्नुहोस्। अब चाहिँ हामीले बुझ्छौँ। यो भनेको तपाईँको इक्जाममा 1 नम्बरमा आउने क्वेसन, 1 अथवा 2 नम्बर, 1 नम्बर र 2 नम्बरमा आउने क्वेसन यो हो, बुझ्नुभयो? अब भने नि मलाई इक्जाममा कस्तो सोधेको थियो पहिला, एउटा मान्छे भने टोपी लाएर बसेको थियो, यत्रो ह्याट लाएर बसेको थियो, टक्क हातमा लट्ठी समातेको थियो, अनि यहाँ पुरै पहाडै पहाड थियो के। अब योमा अनि यसो पछाडि झोला थियो, हातमा लट्ठी थियो, टोपी सोपी लगाएको थियो, पुरै यो पहाड देखाइरहेको थियो। अब यो मान्छेले के गरेर आउनु पर्यो त? तुङसान ट्रेकिङ गरिरहेको होइन?
ट्रेकिङ गरेर।
ट्रेकिङ।
हो। अब विश्वास लाग्यो त सरलाई पनि यति सजिलो सोधेको थियो भन्ने थिएन नि त। हो, सजिलै सोध्छ कि, तर हामीले ध्यान चाहिँ बढी दिनुपर्छ, के गरेर आयो कस्तो हो भनेर। अब यो मान्छे के हो त? एक नम्बरको कम्पनीको कर्मचारी हो, होइसावन
होइन।
सङसेङ हो।
हो।
सङसेङ भनेको के हो?
शिक्षक।
हो, नाइस। धेरै मान्छेलाई प्रायः थाहा हुँदैन, थाहा छ? किनकि हामीले निम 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 पढाउँछ। सङसेङ भनेको शिक्षक हो, पछाडिको यो निम भनेको बल्ल के हो? निम भनेको तपाईँको जिउ भन्न खोजेको।
जिउ भनेर जोडेको।
सङसेङ भनेको शिक्षक, निम भनेको जिउ, शिक्षक जिउ भनेको हो बल्ल। ख्याल गर्ने इक्जामको लागि। इक्जाममा कहिले काहीँ निम नदिएर सङसेङ मात्रै लेखिदियो भने नि के हो के हो नसोच्ने। खेमसाङवान भनेको के हो?
प्रहरी कर्मचारी।
प्रहरी अधिकृत।
अब यो होइन, सोङमोहन भनेको सरकारी कर्मचारी पनि होइन।
सरकारी कर्मचारी।
अब हेर्नुहोस् तल यहाँ धानको बाला समातेको छ, टाउकोमा टोपी हालेको छ, जुत्ता सुत्ता टक्क लगाएर हिरो भएको छ। अब यो को हो त?
नङ्बु।
नोङ्बु किसान।
नङ्बु।
नङ्बु किसान माझी पनि होइन, छमन पसले पनि होइन, मोक्सु सिकर्मी पनि होइन। अब हेर्नुहोस्, अब यो हेर्नुहोस् हजुरहरूले। अब मैले पहिला एक नम्बर गराइदिन्छु, अनि 3 नम्बर हेर्नुहोस्। छनुन भन्छु म चाहिँ, फेथुनाम भनेको भियतनामको, म लेखाइदिन्छु। छनुन भनेको म, फेथुनाम भनेको भियतनाम लेख्नुलाई, भियतनामको ड ड ड इम्निदा भनेको हो अथवा हुँ, जे सुहाउँछ त्यो लगाउने हो। म चाहिँ भियतनामको डडर हुँ अथवा हो भन्छ। म चाहिँ भियतनामको मङ्गोल हो हुन्छ।
हुन्न।
होइन।
हुँदैन।
भनेको पनि देश हो, म चाहिँ भियतनाम भनेको एउटा देश हो भने मङ्गोल भनेको पनि देश हो। म चाहिँ भियतनामको मङ्गोल हो। जस्तो कि म चाहिँ इन्डियाको प्रोमो, जस्तो कि म चाहिँ इन्डियाको नेपाल हो भने जस्तै भएको हो कि होइन? म चाहिँ इन्डियाको नेपाल हो भने जस्तै भयो, मिल्छ त?
मिल्दैन।
मिल्दैन।
हो। अब म चाहिँ भियतनामको सारा भनेको के हो?
मान्छे।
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 मानिस। म चाहिँ भियतनामको मानिस हुँ, मिल्यो कि नै? अब
मिल्यो।
मिले।
मिल्यो। अब आन्सर लगाउने। इक्जाममा पनि यसरी पढ्ने, आन्सर लगाउने, अनि सुहायो कि सुहाएन हेर्ने। म चाहिँ भियतनामको इन्सा भनेको के हो?
अभिवादन।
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 अभिवादन। म चाहिँ भियतनामको अभिवादन हुँ भन्न पाउँछ? सुहायो?
सुहाएन।
म चाहिँ भियतनामको नारा इम्निदा देश हो। म चाहिँ भियतनामको देश हो भन्छ, भियतनाम त आफै देश हो त, हो कि होइन?
हो।
ल सक्यो। कसैलाई बुझेन, सर मैले बुझेन भन्न सक्नुहुन्छ, लाज मान्नुपर्ने कुरा केही छैन। पैसा तिर्नु भएको छ, मजाले पढ्नुहोस्, भोलि भविष्य सुनिश्चित बनाउनुहोस्। अहिले आउँदैन लाज मान्ने त्यस्तो कुराहरू चाहिँ गर्नु भएन है। अनलाइनबाट कसले सोध्यो के सोध्यो मतलब हुँदैन नि, झन् तिमीहरूलाई त सजिलो छ। क्लासमा बस्ने मान्छेलाई त केही भन्लान् कि जस्तो लाग्छ, हजुरलाई त के टेन्सन छ त, मजाले सोध्ने, क्वेसनहरू त गर्ने हो, फाल्टु कुरा गर्नु भएन, क्वेसन त जति पनि गर्नु पायो, तर बुझेर भन्नु पायो। डट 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 ई भनेको के हो? अब यो ई भनेको यहाँनिर तपाईँले यो दाँत दुई अर्थ लाउनु पर्दैन है। यो भनेको हाङ्गुगी, छागबी, इरुमी, छमनी भन्ने टाइपको आएको हो क्या यो, बुझ्नुभयो? अब हाङ्गुगी कहिले पनि हुँदैन, हाङ्गुगी हुन्छ?
हुँदैन।
सिगबी, यहाँ सुन्नुहोस् है, अनि छमनी पनि कहिले पनि हुँदैन, सिगप ई पनि कहिले हुँदैन, हो कि होइन?
होइन।
खासमा त हामीले पढेको छौँ नि त, यो लाग्छ कहिले? यी यस्तोमा लाग्छ? लाग्दैन नि त। ठिकै पनि हाम्रो यो त काट्न पनि सकिन्छ, थाहा छ। हेर्नु, दिमाग लाउने हो भने त साथीहरू मजाले काट्न पनि सकिन्छ। यही तिनवटा काट्यो भने पनि आन्सर मिल्छ कि मिल्दैन? हेर्नु त, अझै पनि आन्सर मिल्छ क्या। किन यो लास्टको मैले माथि हेर्नु न, यो ई लगाएको छु नि, यो ई चाहिँ तल यहाँ आएर जो रातो लगाएर यहाँ ई लगाएको छु नि त्यो लगाएको के, बुझ्नुभयो? अब मैले कस्तो भयो अझ फेरि बुझाइदिन्छु के भनेको। डट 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 ई भनेको हामीले यो दुई दाँत पढेका थियौँ, हो कि होइन? अब यहाँनिर यसको मिनिङ यो हुँदैन के, किन यो भनेको यहाँ नाउनसँग जोडेर आएको हो के, बुझ्नुभयो? कस्तो भन्दैमा म भनिदिन्छु। अब डट डट डट, अब हेर्नुहोस् डट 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 मुवास भनेको के हो?
के?
के?
हो, इन्डिया भनेको हो। अब के हो भन्छ। अब यहाँ तल के भनेको छ? रियान इम्निदा, रियान हो भन्छ। अब यहाँ के सोधेको रहेछ त? पेसा सोधे हो कि नाम सोधे हो कि?
नाम।
नाम।
अब हेर्नुहोस् है, लगाएर हेरौँ है, माथि हेर्नुहोस् है। हाङ्गुगी, हाङ्गुगी मुवासिमका कोरिया के हो भन्छ?
भन्दैन।
हो। अब हाङ्गुक ई पनि हुँदैन कहिले पनि, पछाडि हाङ्गुको पछाडि ई पनि आउँदैन, एउटा त उत्तिकै पनि काटिन्थ्यो।
ए
अनि छागपी पनि छागपी बरु छागपी हुन्थ्यो, छिगपी हुँदैन फेरि, हो कि होइन? छागपी भनेको हुन्थ्यो तर छिगपी हुँदैन अझ, हो कि होइन?
हो।
छिगपी भनेर हुँदैन, तर छमन ई पनि हुँदैन, हो कि होइन? उत्तिकै पनि गयो। इरुम भनेको नाम, 3 नम्बर आन्सर, हो कि होइन? इरुमी इरुमी मसिमनिका। अब बल्ल यहाँ के भएको थाहा छ साथीहरू? यस्तो भएको यो छ नि इरुम भनेर, इरुम भनेको नाम, नामको पछाडि पार्टिकल के लाग्छ? ई लाग्छ, हो कि होइन? इरुमी मसिमनिका नाम के हो? एउटा पार्टिकलले पनि छुट्याउन सक्थ्यौँ हामीहरू, न थाहा नभयो भने एउटा उत्तिकै पनि बुझ्न सकियो, हो कि होइन? तल रिहानी मिला भनेको छ, तर पेसा जस्तो कि हो, ल ठिक छ, अरू त्यस्तो केही छैन। पेसा के हो भने के हुन्थ्यो? पसले हो हुन्थ्यो, हो कि होइन? पेसा भने त उता छम्मन भने पसले छ नि त, होइन?
हो।
ल हेर्नुहोस्, अब हेर्नुहोस्, हाक्स्याङनिका विद्यार्थी हो भन्छ, डट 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 होइसावनिमिका कम्पनीको कर्मचारी हो भन्छ। अब यहाँनिर हजुर भन्नु पर्यो कि हजुर कम्पनीको कर्मचारी भन्ने कि होइन कम्पनीको कर्मचारी भन्ने कि आयो भनेको के हो थाहा छ?
ठिकै छ।
ठिकै छ भनेको। अनि खामसा हामीदा धन्यवाद। अब के हुन्छ?
धन्यवाद।
विद्यार्थी हो भन्यो भने धन्यवाद कम्पनीको कर्मचारी हो भन्ने, अनि ठिकै छ कम्पनीको कर्मचारी भनिदिने सुहाएन नि त, हो कि होइन? निका विद्यार्थी हो भन्यो भने हजुर भनेपछि त विद्यार्थी हो भन्नु पर्यो नि त, हो कि होइन? तर यहाँ के भनेको छ? कम्पनीको कर्मचारी हो भनेपछि त यहाँ नेगेटिभ कुरा गरेको छ नि त। सोधेको भन्दा नेगेटिभ कुरा गर्यो भने के हुनु पर्यो? अनि हो।
अनि।
아니요.
अब हेर्नुहोस्, अब यो देशको चाहिँ अब तपाईँहरूले थाहा पाउनु पर्यो अब कुन देश हो। अब यो फर्स्टको कुन हो?
태국.
China पनि होइन, उजु फेकी सुथान पनि होइन, यो पनि होइन, थेगुक साराम। यो चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट हुँदैन इक्जाममा। यस्तो यो देशको यो कुन देश कहाँ देश हामीलाई सोध्दैन यस्तो चाहिँ। बरु यो तलको चाहिँ सोध्छ। यहाँ यो सेकेन्ड र थर्डको चाहिँ मजाले सोध्छ, 100मा सोध्नै सक्छ भन्ने प्राय हुन्छ। यो मोक्सु इम्निदा हो, नङ्गु इम्निदा हो, किसुल्जा इम्निदा हो, अबु इम्निदा हो, को हो?
अबु अबु
अबु입니다।
अब हेर्नुहोस्, हल्का ठुलै बनाइदिनु पर्यो यो। अब हेर्नुहोस्, अब यो के हो त? देख्ने बित्तिकै हान्ने के?
खाउई।
खाउइमिदा।
दुई कैँची हो। बल पेन पनि होइन, फिल्थङ भनेको पेन्सिल बक्स पनि होइन, छिका भनेको पर्स पनि होइन, बाँकी रह्यो एउटा।
यस।
मैले भने तपाईँले एउटा कुरा भन्नु, म इक्जाममा आन्सर छान्ने तरिका अहिले त तपाईँलाई यो तरिका काम लाग्दैन, पछि गएर ठुल्ठुलो पेपरहरू छान्दाखेरि काम लाग्छ, ठुल्ठुलो क्वेसनहरू पहिला पढ्ने। आबुईको मिनिङ तपाईँलाई आएन भने सेकेन्ड स्टेपमा जाने। सेकेन्ड स्टेपमा फिल्थङ भनेको के हो? पेन्सिल बक्स हो। अब थाहा भयो भने चाहिँ मानौँ न सिका भनेको पर्स हो, फेलफोन भनेको बल पेन हो, बाँकी रह्यो एउटा, यही हुन्छ आन्सर, हो कि होइन? यसरी पनि बुझ्न सकिन्छ भन्न खोजेँ है। ल हेर्नुहोस्, डट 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 मङ्गोलको साराम भनेको मानिस, इन्दा भनेको हुँ भन्छ। अब मङ्गोलको मानिस हुँ भन्छ। अब यसलाई प्रश्न हामीले के गर्नु पर्यो हेर्नु त?
अनु नारा सारमिका।
अब यसले आफैले के भनेको छ? मङ्गोलको मानिस हौँ भनेको छ। अब मानव मैले म नेपालको मानिस हौँ भनेपछि मलाई क्वेसन के सोधे आउनु पर्यो? कुन देशको मानिस हो भने पर्यो, हुनु पर्यो नि त, हो किन? त्यस्तो हुनु पर्यो। अब यहाँ के भनेको छ? रिहान इम्निक्का, हामीले माथि यहाँ रिहान इम्निक्का लगायो भने मिल्थ्यो?
मिल्दैन।
मिल्दैन। हाक्सेङ इम्निक्का विद्यार्थी हो भन्यो भने मङ्गोलको मान्छे हो भनिदिने मिलेन नि त। छागपी मोस इम्निक्का पेसा के हो भन्छ। छागप भनेको हजुर सरी छिगप भनेको के हो? छिगप भनेको पेसा, अघि लेखाइदिएको थिएँ कि नै? छिगप भनेको पेसा। हेर्नु न, छिगपी भनेको पेसा हो, अघि नै मैले भनेको थिएँ नि छिगपीमा। छिगपी मोस इम्निक्का पेसा के हो? मिल्यो कि नै यहाँ? मिलेन नि त। अनुनारा सारा मिमिका कुन देशको मानिस हो? मङ्गोलको मानिस हो। ल सकिसकेको रहेछ त, लास्ट रहेछ। साथीहरू कहाँ हराउनु भयो? हेर्नुहोस् के भन्छ, आनी हो होइन, खानोसा इम्निदा नर्स हौ भन्छ।
सर।
अब हामीले यसलाई के सोध्नु पर्यो? खानोसा भने के हो?
नर्स।
नर्स।
नर्स हो। अब अहिले कि यसलाई कुनै पेसा सोधेको हुनु पर्यो कि के यसलाई केही सोधेको हुनु पर्यो? हेर्नुहोस् है, होइसावन कम्पनीको कर्मचारी इम्निक्का भनेको हो हामीले। हेलो
हजुर सर।
हजुर सर।
अब हेर्नुहोस् है, एक नम्बरले के भनेको छ? होइसावन इम्निक्का कम्पनीको कर्मचारी हो भन्दाखेरिमा होइन नर्स हो भन्न पायो कि नै?
आयो।
आयो।
आयो। आन्सर एक नम्बर मिलिहाल्यो। दुई नम्बर किन मिलेन त? रियान्सी इम्निक्का रियान हो भन्दाखेरिमा होइन नर्स हो भनिदिने, यसलाई नाम सोध्यो र यसको पेसा सोधिरह नि त। दुई नम्बरले पनि पेसा सोधेको छ, नाम सोधेको रहेछ। हाङ्गुक साराम इम्निक्का कोरियाको मानिस हो भन्यो भने म नर्स हो, होइन म नर्स हो भनिदिने, सुहाएन नि त, नर्सको धाक देखाइदिनु हो नि त, हो कि होइन? हो। हेर्नुहोस्, अनुनारा साराम इम्निक्का कुन देशको मानिस हो भन्छ, होइन नर्स हो भनिदिने, मिलेन। आन्सर मिल्यो के त? एक नम्बर। किन? कम्पनीको कर्मचारी हो भन्दाखेरिमा होइन म नर्स हो, म यानि कि हस्पिटलको कर्मचारी हो भन्ने जस्तो भयो नि त, हो कि होइन? आन्नेङ्गी खेसेयो भनेको के हो?
राम्रोसँग
बस्नुहोस्।
बस्नुहोस्, राम्रोसँग बस्नुहोस्।
खेसिदा भनेको के हो थाहा छ? बस्नु, रहनु भन्ने जस्तो लाग्छ। यसको फाइनल के हो थाहा छ?
खासिदा।
इत्ता। इत्ता भनेको पनि के हो? इत्ता भनेको हुनु अथवा छ भन्ने थाहा छ। जस्तो कि मेरो आमा घरमा हुनु भनेको मतलब के हो? घरमा हुनुहुन्छ। तर हामीले आमा घरमा हुनुहुन्छ, आमा भनेको त के एउटा शिष्ट भाषा भएको हुनाले हामीले खेसिदा लगाउँछौँ, बुझ्नुभयो? तर मेरो भाइ घरमा छ भन्नको लागि खेसिदा लाउनु पर्यो कि इत्ता?
ता।
ता।
हो, इत्ता यो कुरा चाहिँ अब तपाईँले लेख्नुहोस्। यो इत्ता र खेसिदा भनेको मिनिङ एउटै हो, तर यो इत्ता भनेको हुनु यानि कि छ, यानि कि मेरो आमा बुवा घरमा छ, यानि कि यो हुनु भनेको मतलब हुनुहुन्छ, यानि कि छन् भनेको मतलब कस्तो, यो चाहिँ अशिष्टमा लाग्ने भयो। शिष्टता यानि कि राम्रो भाषामा के लाग्ने भयो, खेसिदा लाउनु पर्यो आफूभन्दा ठुलोलाई। मेरो आमा बुवा हजुरआमा भनेपछि खेसिदा लाउनु पर्यो आफूभन्दा सिनियरलाई, र आफू र आफूभन्दा सानोलाई। अब मानौँ छे एथोङसेङुन, मेरो भाइ चाहिँ छिबे भनेको घरमा खेसिम्निदा बस्छ कि इसुम्निदा छ भन्नु पर्यो।
있습니다.
हो, किन भाइ भनेको आफूभन्दा सानो हो, त्यसरी हामी त्यतिखेर इत्ता लगाउँछौँ। यसको यो भनेको फानमाल टाइपको कुरा हो भने आफूभन्दा सानोलाई बोलिने फानमाल त होइन, अशिष्ट भाषा जस्तो, यानि कि आफूभन्दा सानोलाई बोलिने ग्रेटिङ गर्ने ऊ हो भने, भाषा हो भने यो खेसिदा भनेको आफूभन्दा ठुलोलाई है त। ल के भन्छ, आनिङी खेसेयो, राम्रोसँग बस्नुहोस् भन्छ। अब हामीले के भन्नु पर्यो त, नमस्ते भनिदिने, राम्रोसँग बस्नुहोस् भनेपछि नमस्ते भन्नु। अनि सिल्ले हाम्निदा भनेको के हो?
माफ गर्नु।
गरिदिनुहोस्।
माफ गर्नुहोस्, बुझ्नु, माफ, ए माफ ल्याउनु भने फाफ लेखेको रहेछ, माफ गर्नुहोस् भन्छ। अब राम्रोसँग बस्नुहोस् भन्यो भने माफ गर्नुहोस् भन्ने। छौँ भनेको के हो? पहिलो पटक। खोइप सुम्निदा भनेको के हो?
पहिलोपटक
पहिलो पटक भेट्नेछु भनेको होइन।
भेट्नु।
यहाँ हेर्नुहोस्, छौँ भनेको पहिलो पटक, यो खोइप्ता भनेको के हो साथीहरू?
भेट्नु।
भेट्नु। अनि यसको सिम्बोलिक मिनिङ के हो? मान्यता भनेको पनि के हो?
भेट्नु।
भेट्नु। अब हेर्नुहोस्, फाङमुन आधा भनेको पनि के हो?
फाङ्गुन आधार भेट्नु।
यो पनि के? भेट्नु, तर भेट्नु यो फाङमुन आधा भनेको चाहिँ कोठामै गएर भेट्नु जस्तो लाग्छ है साथीहरू।
भेट्न जानु। कोठामा। हो।
ल अब लेख्नु होला। अनि हेर्नुहोस्, खोइप्ता भनेको यहाँ हेर्नुहोस् है, के भयो? खोइप्ता भनेको भेट्नु थियो, दा हट्यो, हो कि होइन? दा हटेको यो गेटले केलाई जनाउँछ? नेछु भन्ने जस्तो लाग्छ, थाहा छ?
फ्युचर।
गेट सुम्निदा भनेको नेछु भन्ने जस्तो लाग्यो, तर अब भेट्ने छु भन्ने जस्तो लाग्दैन। तपाईँलाई थाहा छ गेटले कहिले पनि भविष्यको मात्रै कुरा गर्दैन कि, गेटले कहिले पनि अहिले वर्तमानको कुरा पनि गर्न सक्छ, तपाईँको भूतकाल बितेको कुरालाई पनि गर्न सक्छ। मैले तपाईँलाई एक दिन गेट र ल र उल्लेको अथवा ल र उल्किएको मिनिङ पढाउने छु। नेछु, यो गेट भनेको पनि नेछु हो, तर ल र उल्कियो भनेको पनि नेछु हो, तर गेट र ल र उल्कियोमा कस्तो नेछु त त्यो फरक म लेखाइदिनेछु है। मैले भने नि गेटको मिनिङ तपाईँले नेछु पढ्नु होला, नेछु मात्र हुँदैन, वर्तमानलाई पनि जनाउँछ, भविष्यलाई पनि जनाउँछ, भूतमा पनि जनाउँछ, बुझ्नुभयो? यो म तपाईँलाई प्रुभ गरेर एक दिन मजाले एउटा मैले यसको डिफ्रेन्स लेखाउने बेला म त्यो ग्रामर आउँछ हाम्रो बिचमा, म लेखाइदिन्छु है, चिन्ता नगर्नु है साथीहरू।
हो।
जस्तै कि तपाईँको कहिलेकाहीँ हुन्छ नि, आल्गेस सुम्निदा भन्छ, आल्गेस सुम्निदा, आल्गेस सुम्निदा भनेको के हो?
बुझ्नुभयो।
होइन साथी, आल्गेस सुम्निदा अथवा तपाईँको कहिले के भन्छ? आल्गेस सयो भन्छ। आल्गेस सयो भने के हो? यो अयो र सुम्निदा मात्रै त बदलेको छु मैले। आल्गेस सयो भने के हो?
बुझे होला।
बुझेँ भनेको।
बुझे मात्र लाग्छ। खासमा यो आल्दा भनेको बुझ्नु, अघि नै मैले मिनिङ लेखाइसकेको थिएँ। अनि यो गेत्ता भनेको हामीले के पढाएको छौँ? नेछु। अब बुझ्ने छु हुन्छ त? हुँदैन नि, बुझे हुन्छ नि, हो कि होइन साथीहरू? हो, त्यस्तै हो कि यो पनि। खोइप्ता भनेको भेट्नु हो भने फोइप्गे सुम्निदा भेट्ने छु होइन कि भेटे भन्छ। अब छौँ, अब हेर्नु 4 नम्बरमा के भनेको छ? छौँ फोइप्गे सुम्निदा पहिलो पटक भेट्ने छु होइन कि पहिलो पटक तिमीलाई मैले भेटेँ भन्न खोजेको है। ल आनिङी खेस्यो, राम्रोसँग बस्नुहोस् भन्दाखेरिमा हामीले के भन्नु पर्छ त? कहिलेकाहीँ हुन्छ नि हाम्रो घरमा पाहुनाहरू आएको हुन्छन्, आनिङी खेस्यो राम्रोसँग बस्नुहोस् भन्छ। कसले? पाहुनाले हामीलाई भन्छ जाँदाखेरि। हामी के भन्छौँ? ल ल राम्रोसँग जानुहोस् भन्छु, यत्रो दिन बस्नुभयो खानुभयो, हो कि होइन? ल सक्यो है साथीहरू, अब पाठ सक्यो। अब मैले 7 पाठ पढाउँदाखेरि चाहिँ तपाईँले यो पाठ पनि पुरै क्लियर गरेर खाएर आएको हुनु पर्यो। त्यहाँदेखि मतलब यो पाठको मिनिङ, यो पाठको मैले पढाएको कुराहरू घरमा गएर पढ्ने। अब तपाईँहरूले पढ्ने बानी कति बसाल्नुहुन्छ त्यो इम्पोर्टेन्ट हुन्छ है। अब म तपाईँलाई एउटा कुरा भन्छु, यो मोटिभ पनि होइन केही पनि होइन, तपाईँले आफूलाई मोटिभ मैले राखेर हुँदैन, मैले तपाईँलाई मोटिभ बनाएर तपाईँ मोटिभ बन्ने भए त तपाईँको कन्ट्रोल गर्ने त मै मान्छे रहेछु भन्ने बुझ्ने हो कि होइन? तपाईँले आफ्नो हिरो आफै बन्नु पर्यो। आफूलाई कसरी मोटिभ राख्ने? दिनमा भने नि तपाईँले एक पाठ आज मैले पढाएको छु, भोलि तपाईँ दुईचोटि पढ्न सक्नुहुन्छ, तिनचोटि पढ्न सक्नुहुन्छ। अनि मैले भने नि सिधै अब हामी आइतबार भेट हुन्छ। आइतबार भेट हुँदाखेरि चाहिँ तपाईँले 7 लेसनको पढेर आएको हुनु पर्यो। र मैले यहाँमा जो जो इम्पोर्टेन्ट मिनिङ लेखाएको थिएँ मलाई थाहा भइहाल्छ, मैले हेरिसकेको छु, मैले स्क्रिनसट गरेर राखेको छु। मैले सोध्छु, एक एकलाई सोध्छु, त्यहाँ नहेरेर भन्न सक्नु पर्यो। यहाँभित्र मैले के के पढाएँ, के के बुझाएँ सब भन्न सक्नु पर्यो है त।
सर दसैँ बिदा कहिलेदेखि हुने कुरा छ?
दसैँ बिदा 17 गतेदेखि भनेको छ। 17 गतेदेखि भए पनि सायद अनलाइन क्लासको त सायद अब के नै छुट्टी होला र म घर गयो भने पनि अब सायद अब भनौँ न अब एक दुई दिनको तलमाथि होला, नत्र त सायद अब मोबाइलबाटै अनलाइन क्लास लिँदा पनि पढाउन सकिहालिन्छ।
दसैँमा नि के पढ्नु?
दसैँ होइन, दसैँभन्दा 2-4 दिन पछिदेखि भनेको।
दसैँ तिहार बिदाहरू सर।
पढ्नु पर्ने दस तिहार हो, झन् घर गइन्छ मस्त बस्छ।
होइन, एक बजीबाट क्लास हुन्छ।
17 गतेदेखि। ल अब साथीहरू मजाले पढिदिनु होला, दसैँ आउँछ भन्ने बित्तिकै अब पढ्न चाहिँ नछोड्नु होला। मिनिङ चाहिँ भने नि दिनको एक पाठ मिनिङ पढिराख्ने, एउटा पाठ अहिलेदेखि नै तपाईँले पढिराख्नुभयो भने पछि गएर तपाईँलाई सहज हुन्छ। नत्र भोलि 20, 25, 30, 35, 40, 50, 60मा पुग्छौँ, तलको बिर्सिँदै जानुहुन्छ, के हो के हो, अनि इक्जाम आउँछ अनि ओ my God भन्नु लाग्छ। त्यतिखेर अब तयारी हुनु पऱ्यो, अहिलेदेखि बढी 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 प्र्याक्टिस गर्नु पऱ्यो, बुझ्नुभयो?
हजुर बुझे।
ल हजुरहरूले राम्रोसँग पढिदिनु होला। अब त्यही नै छ। अब मैले पढाइसकेपछि मेरो पनि नाम राखिदिनु होला, यो सरले पढाउँदाखेरि यसरी पढाएको थिएँ भन्ने होस् क्या, ए के पढाएर गयो त्यो सरले भन्ने चाहिँ नहोस् है साथीहरू। ल राम्रोसँग पढिदिनु होला। ल जाम है त, अब खाना खान बाँकी छ हामीले, हजुरहरूले पनि खाना खान बाँकी होला।
आनै खेसे राम्रोसँग जानु।
ने खामसाम मिदा। ल
माई पन्छु तपाईँको।